वन तथा वातावरण मन्त्री माननीय ऐनबहादुर साही ठकुरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल, आज म एउटा नयाँ कुरा पनि सुनाउँछु। हाम्रो मान्य मन्त्रीज्यूको आज जन्मदिन पनि परेको रहेछ। हामी सबैले शुभकामना दिउँ, यही टोपीबाट जन्मदिनको शुभकामना। ल, आज संयोगले ल सबैले हार्दिक बधाई, हार्दिक शुभकामना। मान्य मन्त्रीज्यू जन्मदिनको दिन यहाँ आइदिनु भयो, हामी सबैको तर्फबाट, अमूल्यको तर्फबाट हार्दिक शुभकामना। ल, अब
राई लगायत प्रदीप सुनार लगायत हाम्रा रामहरि खतिवडा लगायत यहाँका सम्पूर्ण सबैलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो ऐतिहासिक धरोहर, यो हाम्रो एउटा ऐतिहासिक स्थल बलबहादुर राई, गोपाल राई, हाम्रा व्याकुल माइला लगायतका यहाँका तमाम एउटा विशिष्ट व्यक्तिहरू जन्मेको यो ठाउँमा म अत्यन्तै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँका 101 युवाहरू हुनुहुन्छ, 101 यहाँका हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूको यो योगदानले जुन एउटा ऐतिहासिक यो हाम्रो स्तम्भ निर्माण भएको छ, यसको सधैँ सधैँ उत्तरोत्तर प्रगति र यहाँलाई शुभकामना तथा बधाई दिन चाहन्छु। म नेपाल सरकारको तर्फबाट सधैँ सबै जात जाति भाषा धर्मको संरक्षण र सम्वर्धन गर्ने जिम्मेवारी नेपाल सरकारले प्रभावकारी रूपमा गर्दै आएको छ र यहाँले उठाउनुभएका तमाम कुराहरू मैले यहाँ लेखेको पनि छु, टिपेको पनि छु। म ती कुराहरू आगामी दिनमा कार्यान्वयन गर्ने कुरामा अगाडि बढाउँदै म विशेष गरी वन जङ्गलसँग जोडिएका कुराहरू, वन ऐनसँग जोडिएका कुराहरू यहाँ धेरै आएका छन्, त्यसलाई हामीले संशोधनका माध्यमबाट त्यहाँ सबैलाई सहजीकरण गर्दै जाने कुरा राख्दै म यो ऐतिहासिक एउटा जिम्मेवारी र ऐतिहासिक यो एउटा स्थल यो जो छ यसका लागि म सधैँ यो स्थलसँग, यहाँको समुदायसँग, यहाँको भाषा संस्कृतिसँग, मेरो भावनासँग जोडिएको मैले सम्झेको छु। र मैले एकजना मेरो हाम्रो आदरणीय नेता हुनुहुन्छ जीवनबहादुर साई, जो कर्णाली प्रदेशको मुख्यमन्त्री, पूर्व गयो राई राई, पश्चिम गयो साई साई भने जस्तो आज यहाँ राई र साईको भेट हुने एउटा ऐतिहासिक अवसर जोड्यो। यसका लागि म यहाँहरूप्रति हार्दिक नमन र हार्दिक आभार व्यक्त गर्दै म यहाँहरूसँग धेरै लामो कुरा गर्ने समय भएन, अत्यन्तै छोटो समय भयो। यसका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, नमस्कार, लाल सलाम, अभिवादन
गर्दछु। त्यसै गरी रामहरि खतिवडाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एक घेरा सुनरज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदीप सुनरज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तेजेन्द्र खनालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्ञानेन्द्र रुम्दालीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू, एउटा